दीपकसँग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत, हाँसोको गाथा, कहिले साथी कहिले साथीको साथी, कहिले हाँसो कहिले आँसु पखारी। दीपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न आऊ आऊ प्रिय सारा। व्यवसायीको सङ्घर्ष, समाजसेवीको कथा, सपना सजाउने मनका परिभाषा, हाँस्ने पल रुनु परे नि बग्छन् कुरा, साँझको जुन बिहानी।
सबैलाई नमस्ते। आज म यस्तो ठाउँमा आएको छु र यस्तो व्यक्तिलाई मैले भेटेको छु र तपाईँहरूलाई उहाँको कुराहरू सुनाउनको लागि दीपकसँग मनका कुरामा एकजना म्यानमारबाट, म्यानमारमा आर्मीको लागि गोर्खा पल्टनमा काम गर्नुहुने एकजना उमेरले त मेरो बुबाभन्दा पनि ठुलो हुनुहुँदो रहेछ, उहाँसँग आज मैले भेट्ने मौका पाएको छु। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सङ्गीता राई लिम्बुनीज्यूको पिताजी हुनुहुन्छ र सङ्गीता राई लिम्बुनीज्यू चाहिँ पहिले पनि थाई नेपाली सङ्घ स्थापना गर्नको लागि उहाँको ठुलो भूमिका रहेको थियो र उहाँले धेरै पदहरूमा काम गरेर अहिले धार्मिक गतिविधिमा कार्य गरिरहनु भएको छ म्यानमारमा बसेर। अहिले भर्खर उहाँहरू नेपाल पुगेर आउनुभएको छ। नेपालसँग सम्बन्धको कुराहरू, साथै यहाँ थाइल्यान्डमा उहाँको अनुभव, साथै उहाँको जुन एउटा गोर्खामा एउटा गुण पल्टन, एउटा आर्मीको रूपमा उहाँले कार्य गर्दाखेरि उहाँका भएका कुराहरूको बारेमा चाहिँ अलिअलि मैले कुरा कोट्याउने कोसिस गर्छु। उहाँको परिचय चाहिँ म अहिले सङ्गीता राई लिम्बूज्यूलाई गर्न लगाउँछु। धन्यवाद र सबैलाई यस दीपकसँग मनका कुरामा स्वागत गर्न चाहन्छु। हजुरलाई मैले नमस्ते गरेँ।
हस्, साधु साधु साधु।
हजुर अहिले कति वर्ष पुग्नुभयो? उमेर कति भयो?
89।
89 वर्ष पुग्नु भएको छ। मेरो भनाइ सही भयो। हजुर जन्म म्यानमारमै हो?
जन्म बर्मा।
बर्मामै हो।
बर्मा।
बर्मामै भयो। अनि हजुर जन्मेपछि बर्मामै हजुर चाहिँ यो गोर्खा पल्टनमा गोर्खा पल्टनमै काम गर्नुभयो होइन?
हस्। हस्।
अनि अहिले हजुर नेपाल पुगेर आउनुभयो।
हस्, पुग्यो।
नेपाल जाने इच्छा कस्तो थियो तपाईँको?
नेपाल जाने इच्छा त बहुत ठुलो थियो। मेरो अब दाजुलाई सम्झना आउँछ भनौँ न।
हजुर हजुर।
मेरो दाजु पनि एकदमै जाने इच्छा गरेको, तर पुग्नु सकेन, बित्यो।
हजुर। हजुर हजुर।
त त्यसो गर्दा नेपाल त त्यो पनि थियो भनौँ न, एउटा पुग्नु मन परेको इच्छा।
हजुर हजुर। हजुर।
अनि अब मेरो पिता चाहिँ नेपालकै, मेरो आमाको बाबु भनौँ न बाजे, बुढा बाबु पनि नेपालकै।
पिता चाहिँ नेपालकै? हजुर, नेपालकै।
तर अब हामीलाई चाहिँ थाहा थिएन भनौँ न, कुन जग्गाको, अब जग्गा त थाहा थियो कुन ठाउँमा छ भन्ने जस्तो।
हजुर। कुन ठाउँ हुनुहुँदो रहेछ त नेपालमा?
त्यसो गर्दा अहिले आफू जानु सक्यो भनौँ न, पुग्न सक्यो।
हजुर
सबै छोरा छोरी नाति नातिना इष्टमित्र सबैको कृपाले गर्दाखेरि आफ्नो बाजेको बुढाबाबुको जग्गा, पिताको जग्गा पुग्न पाइयो भनौँ न।
हजुर। हजुर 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 हजुर।
मेरो पिताको जग्गाको नाम चाहिँ महादेव फेदाप भन्छ।
हजुर हजुर हजुर।
फेदाप, म फेदापे भन्छ। मेरो बाजेले त फेदापे फेदापे भनेर हमेसा जतलाउनु, त्यसो गर्दा थाहा भएको भनौँ न।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यहाँदेखि त अहिले पुग्न पाइयो,
हजुर।
नेपाल पुगियो। नेपाल पुगेर आफ्नो पिताको जन्मस्थल, बाजेको जन्मस्थल पुग्न पाइयो।
हजुर हजुर हजुर।
बाबु चाहिँ महादेव फेदाप।
हजुर हजुर।
मेरो बाजे चाहिँ आमापट्टिको बाजे चाहिँ शेरमाली भन्छ, लिम्बूको थर।
हजुर। हजुर।
शेरमाली भन्ने गाउँ पनि पुग्यो।
हजुर।
माध्यम फेदाप पहिला, माध्यम फेदाप कटेर गएपछि बल्ल शेरमाली हुँदो रहेछ।
हजुर हजुर हजुर।
नेपाल पुग्न पाइयो। आफ्नो पिताको जग्गा, आफ्नो बुढाबाबुको जग्गा पुग्न पाउँदा अति नै खुसी लाग्यो।
कुन ठाउँ, नेपालको कुन ठाउँ रहेछ हजुरलाई थाहा भयो नाम? ठाउँ नेपालमा कुन ठाउँमा?
तेह्रथुम भन्छ।
तेह्रथुम। नमस्ते, आज म दीपकसँग मनका कुराको कार्यक्रममा एकजना तपाईँ हामीले भर्सक उहाँको छोरीलाई त हामीले तपाईँ हामी सबैले चिनिसक्यौँ क्यार, उहाँको बुवालाई चाहिँ अब धेरै पुराना व्यक्तिहरूले चाहिँ चिन्नुहुन्छ भने अहिलेका नयाँ पिँढीहरूले चाहिँ उहाँलाई त्यति चिन्नुहुन्न र उहाँले गरेका सङ्घर्षका कुराहरू आज तपाईँहरूलाई म दीपकसँग मनका कुरामा राख्नेछु। र उहाँको परिचय दिनुभन्दा अगाडि मैले उहाँ छोरीको परिचय चाहिँ मैले अलिकति दिन्छु, जसरी जति मैले जानेको छु। उहाँ हुनुहुन्छ एकजना टिचर हुनुहुन्छ र उहाँले चाहिँ थाइल्यान्डमा पनि र म्यानमारमा पनि धेरै केटाकेटीहरूलाई, विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिनुभएको छ। उहाँले इङ्ग्लिसमा पनि र नेपालीमा दुईवटा भाषामा चाहिँ मलाई थाहा छ, सायद म्यानमा भाषामा पनि दिनुभएको छ होला। र पनि हामी सबैले उहाँलाई चाहिँ गुरुआमा भनेर हामी चिन्छौँ र आज मैले उहाँलाई पनि गुरुआमा भनेर नै मैले सम्बोधन गर्नेछु। त्यो भयो भने उहाँसँगको मेरो परिचय चाहिँ थाई नेपाली सङ्घले गरेको पहिलो शिक्षण शिविर जुन चाहिँ खौलाक शाखामा भएको थियो, खौलाक शाखामा हामी सँगै गएर शिविरमा सहभागी भइएको थियो र उहाँ चाहिँ त्यो शिक्षण शिविरको एउटा किचनको सम्पूर्ण अभिभारा जिम्मा लिएर चाहिँ उहाँले हामीलाई साथ दिनुभएको थियो। त्यसमा चाहिँ 6 दिन अथवा 7 दिनको कार्यक्रममा उहाँले पूर्ण रूपले साथ दिँदाखेरि हामीसँग चाहिँ उहाँसँग चाहिँ हामी धेरै नजिक भयौँ र उहाँका छोरा अनिल पनि हुनुहुन्थ्यो र उहाँ अनिल अहिले ब्याङ्ककमै बसेर कार्य गरिरहनु भएको छ र उहाँसँग पनि हामीले धेरै एट्याच भएर काम गरेका थियौँ। अस्ति गएको 4-5 दिन अगाडि मैले उहाँ भाइलाई पनि भेटेको थिएँ। आज मौका मिलेको छ, उहाँ भाइलाई भेटेँ, उहाँको मम्मीलाई भेटेँ, उहाँ मम्मीको पनि बुवालाई भेटेँ। 3 पुस्तालाई मैले यही महिनाभित्रमा भेट्ने मौका पाएँ। त्यसको लागि पनि म एकदम आभारी छु उहाँहरूप्रति। र उहाँले थाई नेपाली सङ्घ जुन निर्माण हुँदाखेरि, थाई नेपाली सङ्घ बन्दाखेरि उहाँको पनि एउटा ठुलो भूमिका छ। विभिन्न ठाउँमा विभिन्न तरिकाले कार्यक्रम गर्दै जाँदाखेरि उहाँ पनि हामीलाई साथमा साथ दिएर जानुभएको थियो र अहिले उहाँ आफ्नै एउटा धर्ममा लागेर धार्मिक कार्य, एउटा पुण्यको कार्य, सबैलाई धर्म बाँड्दै धर्म देशना दिँदै हिँडिरहनु भएको छ। उहाँको यस कार्यले पूर्णता पाओस् भन्दै मैले अहिले नै उहाँलाई पनि म अनुरोध गर्दछु अथवा उहाँलाई अगाडि कार्यकालको लागि शुभकामना पनि व्यक्त गर्दछु। र मैले उहाँको बुबाको बारेमा त परिचय म दिन सक्दिनँ, उहाँ यति हुनु, उहाँको बुबा मात्रै होइन, उहाँको परिचय चाहिँ आज म उहाँको छोरीबाट सुनाउन चाहन्छु र तपाईँहरूले पनि उहाँको परिचय सुनिदिनु भई उहाँलाई उहाँ को हुनुहुँदो रहेछ भन्ने जानकारी दिइदिनु होला। त्यस पछाडि बल्ल हामी उहाँ र म दुईजना मात्रै बसेर हामी आज उहाँका पुराना कुराहरू, नेपालसँग सम्बन्धित विषयमा भएका कुराहरू, नेपालमा उहाँको कसरी जानुभयो, के गर्नुभयो र उहाँको आर्मी जीवनमा, उहाँको जुन यो आर्मी जीवनमा उहाँका के कस्ताहरू उहाँका कुराहरू भए भन्ने विषयमा चाहे आधी घन्टा होस्, चाहे 1 घन्टा होस्, चाहे 5 घन्टा होस्, आज कन्टिन्यू हामी कुरा गर्नेछौँ र त्यो भिडियो हजुरलाई, सम्पूर्ण भिडियो हजुरहरूलाई हामी पस्किनेछौँ भन्दै म उहाँको सङ्गीता राई लिम्बूज्यूलाई उहाँको बुबाको बारेमा छोटो परिचय दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्ध सब धम्मा सब सङ्घा नुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु। सबैमा सुखी होस्, शान्ति होस्, मङ्गल होस्, निरोगी होस् भनिकन आशीर्वाद दिँदै हजुर। म अब भेटेको त आज प्रव्रजित भएर चाहिँ यहाँ हाम्रो दीपक प्रजुली भाइसँग प्रथम भेटेको हो। तर पहिला चाहिँ अघि भाइले परिचयमा भन्नुभयो कि हामी 10-15 वर्ष अगाडि नै हामी थाई नेपाली सङ्घमा हामी जोडेर गरेको थियौँ होइन।
हजुर हजुर, कार्य गरेका थियौँ।
त्यतिखेर त कार्यक्रममा त सङ्गीता राई लिम्बू भन्थ्यो, मेरो गृहस्थीको नाम चाहिँ सङ्गीता राई लिम्बू थियो र आज प्रव्रजितमा चाहिँ मलाई चाहिँ मैत्री पारमी भन्छ, मैत्री पारमी है।
हजुर, मैत्री पारामी। हजुर हजुर,
हाम्रो म्यानमारमा चाहिँ शासनको नाम र गृहस्थीको नाम, प्रव्रजितको नाम नि र गृहस्थीको चाहिँ अलग्गै हुँदो रहेछ हाम्रो चाहिँ उहाँ।
घर गृहस्थी। हजुर हजुर, ओके ओके ओके,
अनि आज हामी यो प्रव्रजित भएपछि प्रव्रजितको नाम अनुसार हाम्रो यो आइडी हाम्रो सबै चेन्ज हुन्छ, नागरिकता पनि सबै चेन्ज हुन्छ।
ओके, नागरिकता नै पुरै चेन्ज हुन्छ।
बल्ल हाम्रो जो अब देश विदेश गएर शासनको लागि या हामीले के गर्नु काम भन्दा पनि हामीलाई त्यसो सजिलो हुँदो रहेछ है।
ओके, हजुर।
ल, आज चाहिँ मैले बाबाको लागि छुटकारीमा मैले परिचय दिनु गइराखेको छु। त्यसमा चाहिँ म प्रथम म आज मेरो पिताजीको पनि अब पहिला हाम्रो गृहस्थीमा चाहिँ सोच हाङ, यानि कि सोच बहादुर लिम्बू भनेर थियो। आज प्रव्रजितमा चाहिँ कबिडा सारा पारमी विहारमा अहिले विहार लिनुहुन्छ। म पनि अहिले बर्मा प्यौँ नगर, बरबटे भन्छ, हाम्रो बस्तीको नाम चाहिँ बरबटे, यानि कि ङयान छाउँ याकोची सकोमा चाहिँ मैले अहिले पारमी विहारमा हाम्रो बाउ छोरी दुवैजनाले नै हामीले विहार लिएको छौँ है। र बाबालाई भन्नुभयो भने चाहिँ म चाहिँ पहिला गौरव गर्छु मेरो बाबाको आमाको छोरी हुनु पाउँदाखेरि। किन भन्दाखेरि बाबा पहिला 4th गोर्खाको बटालियन, 4th Gorkha बटालियनको आर्मी यानि कि लाउरे हुनुभएको थियो, होइन? त्यहाँदेखि सुरु गरेँ। अनि आज चाहिँ गरेपछि अब लङ लाइफ, 37 इयर्स चाहिँ उहाँ मिलिट्रीमा, हाम्रो बर्मा आर्मीमा यानि कि सहयोग पुऱ्याएर अहिले चाहिँ रिटायरमा चाहिँ 1993 देखि चाहिँ बाबा आर्मीदेखि रिटायर हुनुभयो। आज पनि पेन्सन पाइराखेको छ बाबाको। अहिले पनि म्यानमारको लगभग 2 लाख जति च्याट अहिले पनि बाबाको पेन्सनको मिलिरहेछ, पेन्सनको अहिले हुनुहुन्छ रिटायरमा। र अनि अब जब अहिले हामीले चाहिँ कसरी शासनमा आइपुग्यो भन्दाखेरि जब हाम्रो आमा बितेपछि यानि कि स्वर्गवास भएपछि चाहिँ 20 दिनमा चाहिँ म चाहिँ अब एकछिनको लागि, 9 दिनको लागि म चाहिँ शीलवतीको रूपमा चाहिँ मैले लिएर भिक्षाटन जानुपर्छ खुट्टा नि, त्यो के हो, चप्पल नलगाइकन हामी जानुपर्छ।
हजुर, हजुर, हजुर।
अनि खाली खुट्टामा, खाली खुट्टामा।
बिहान बिहान, होइन?
अनि भिक्षाटन गएर जति पाउँछ त्यो पैसाले चाहिँ म आमाको, के भन्छ, सुदाईको दिनमा चाहिँ मैले दान गर्छु भनेर त्यस्तो इच्छाले म चाहिँ शीलवती 9 दिनको लागि लगाउँछु भनेको आज 7 वर्ष भयो भनौँ न है। अनि त्यहाँपछि चाहिँ म आमाले चाहिँ यो सबै ज्ञान नै दिएर जानुभएको जस्तो नि, मम्मीले आज हामीलाई माया गर्छ भन्दाखेरि त हामी यति मात्रै हामीले सोचेको, तर पनि त्यो सोचेको भन्दा पनि धेरै 9 दिनको लागि भनेर आज भयो नि। अनि त्यसपछि चाहिँ अब बाबालाई पनि नि, धर्ममा आउनुको लागि सँगै ध्यान बस्ने नि, आमाको पिरमा चाहिँ अब बाबा पनि हार्ट एट्याक हुनुभयो। अनि त्यसो भएर चाहिँ बाबा अब आमाको नाममा हुन्छ, आफ्नो नाममा हुन्छ नि, एक दिन एकछिनको लागि चाहिँ चीवर लगाइदिनुहोस् न भनेर बाबालाई फेरि मैले यो शासनमा आउनुको लागि नि, त्यतिखेर पनि यसो आउने भनेर मेरो थिएन नि, एकछिन एक दिनको लागि पनि आइदिनु होला, आमाको नाममा होस्, हजुरको नाममा होस् भन्दा म अहिले लगाउँदिनँ, यो भयो त्यो भयो भने 1 महिनापछि बाबालाई ठुलो हार्ट एट्याक भयो। त्यतिखेर धन्न मेरो माइलो भाइ थियो, माइलो भाइले बचायो भनौँ न, मुखदेखि फुकेर पाँच छ दफा। त्यसो गरेर चाहिँ अनि 3 महिनापछि चाहिँ लगाउँछु भनेर लगाउनु भयो। अनि त्यहाँदेखि बाबा पनि गाह्रो त एकदम गाह्रो नि, अब बन्दुक, अब के भन्छ, आर्मीवाला, त्यो शासनमा आउँदाखेरि त एकदम गाह्रो भएको थियो। अनि 1 वर्ष बस, 2 वर्ष बस, 3 वर्ष बसदेखि चाहिँ ठिकै भयो, गुरुमा बल्ल thank you भन्नुभयो। अब चाहिँ म यही चीवरमै मेरो जीवन जान्छु। अब चाहिँ धन्यवाद गुरुमा भनेर म पनि खुसी भएँ। त्यही भएर बाबाको सेवा गर्दै आज यहाँसम्म आइपुग्यो। भर्खर हामी चाहिँ अब थाइल्यान्डमा आएको कारण पनि बाबाको चाहिँ प्रथम यो देशचारी भन्छ नि, देशलाई यो विदेशको फर्स्ट विदेश यात्राको बाबाको चाहिँ यो प्रथम हो।
विदेश यात्रा।
प्रथममा म्यानमारमै हो, अनि कहिले जानु भएन।
वर्षसम्म म्यानमारको म्यानमारमै।
अहिले पनि यो हामी आउँदाखेरि अब बाबु छोरी मात्रै त सक्ने थिएन, धन्न हाम्रो यहाँ अहिले ब्याङ्ककमा डिङड्याङमा छ छोरी ज्वाइँ, छोरा बुहारी। उनीहरूले पनि बाजेलाई चाहिँ ल्याउनु आमा नि, बाजेलाई चाहिँ ल्याउनु, हामीले सक्दो चाहिँ हामीले बाजेलाई र आमालाई चाहिँ हामीले जे होस् उपकार हामीले गर्छौँ भनेर छोराछोरी बुहारी अनि ज्वाइँले सबैले उनीहरूले अनि हाम्रो धर्ममित्रहरूले हुन्छ गुरुमा आउनुहोस्, सक्दो चाहिँ हामीले पनि दान पुण्य गर्छु, बाबाको लाइन गर्छु। अनि हवाईजहाजको टिकट भयो होइन। अब नेवारी सङ्घले हामीलाई यानि कि सञ्जीव प्रधानले हामीलाई फर्स्ट हामीलाई टिकट दान गर्यो होइन। र यो हाम्रो बर्मा र थाइल्यान्डको यात्रामा त्यसो भयो। अनि उता नेपाल जाँदाखेरि छोरा छोरी र हाम्रो किसन प्रसाई भन्ने भाइ खाउलाटको, उनीहरूले फेरि हामीलाई नेपालको लागि टिकट दान गर्यो।
किसन प्रसाई खौलाक अध्यक्ष।
किसन प्रसाई अनि छोराछोरी सबैले दानी दाताहरूको नि सबैले गरेर हामी नेपाल पुग्यौँ। त्यो पनि बिजनेस क्लासमा, बाबालाई फर्स्ट टाइम जाँदै हुनुहुन्छ नि भनेर। अनि नेपाल एयरलाइनै लियो।
एयरलाइन्स नि, नेपाल एयरलाइन्स? वाउ।
कारण नि बाबाको चाहिँ एकदम नेपालपन। अब बाबाको परिचय दिँदाखेरि चाहिँ अब पहिला नम्बर 1 किन हामीले नेपाललाई माया गऱ्यौँ भन्दाखेरि हाम्रो पुर्खौली, हाम्रो बाबुको बाबु चाहिँ सेकेन्ड वार ब्रिटिसको टाइममा चाहिँ ब्रिटिसहरूले नै हाम्रो के भन्छ लिम्बुवानको यो तेह्रथुमबाट नै उहाँ लोकेको रहेछ सेकेन्ड वारमा बाजेलाई, हाम्रो बाजे, हाम्रो हजुरबालाई।
हजुर। हजुर।
अनि उहाँ आएर बर्मामा आएर आमा बोजूसँग नि विवाह भएर चाहिँ छोराछोरी 3 जना भएछ। त्यहाँपछि चाहिँ लडाइँमै मृत्यु भयो, यानि खसे बाजे गर्दाखेरि चाहिँ हमेसा भन्नुहुन्थ्यो अरे त तेह्रथुमको है माध्यम है, माध्यम हो, माध्यम फिर्ता भयो त भनेर हमेसा भन्ने भनेर त्यो चाहिँ बाबाले एकदम याद गरेको, दिलमै याद गर्नुभएको नि।
याद गर्नुभएको रहेछ। हजुर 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 हजुर।
अनि अहिले चाहिँ हामी थाइल्यान्ड जाँदैछौँ, अब नेपालको भिसा लियो, कसो होला के होला होइन बाबा। त्यसो भए मलाई नम्बर 1 मलाई नेपाल बताउनु, 1 नम्बर मलाई नेपाल बताउनु, 2 नम्बरमा चाहिँ मलाई हिमाल बताउनु, नम्बर 3 मा चाहिँ मेरो पुर्खौली, मेरो बाउको गाउँ बताउनु, म यति जानु इच्छा छ।
हजुर हजुर।
अनि नम्बर 4 मा चाहिँ म कति हाम्रो नेपालको चाहिँ कस्तो छ के छ त्यो हवाईजहाज मात्रै मलाई जानु मलाई इच्छा छैन, म चाहिँ गाडीमा एकदम घुम्नु इच्छा छ भनेर के भन्यो काठमाडौँ टु पोखरा, पोखरा टु काठमाडौँ गाडीमा घुम्यौँ।
गाडीमा घुम्नुभयो है।
त्यो गाडी पनि रिजर्भ गरेर होइन, रिजर्भ गरेर गाडीमा त्यो भयो।
रिजर्भ गरेर।
अनि फेरि उता तेह्रथुम जाँदाखेरि पनि हामी धरान जाँदाखेरि पनि उता त ठुलो स्कर्पियो भन्ने गाडी जाँदो रहेछ। अनि तेह्रथुमसम्म पनि हामीले त्यो यहाँ हुन्थ्यो नि हाम्रो खगेन्द्र पन्दाक र सुमी लिम्बुवाले चाहिँ हामीलाई उता घुमाए ठुलो गाडीमा।
हजुर। ओके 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 okay okay.
अनि त्यति पनि उसलाई चित्त बुझै छैन अरे भयो रे त्यतिखेर। अनि अब वेदर पनि एकदम कुहिरो है धेरै भएर अनि त्यो 3 दिन जति एयरको पनि त्यो भएको थियो, बन्द भएको थियो।
जाडो हुन थाल्यो नि अहिले ठ्याक्क।
अनि त्यतिखेर चाहिँ म गाडीमै जान्छु भनेर धरानदेखि के भन्छ हाम्रो हेटौडाहरू सिन्धुलीहरूदेखि आएर हामी गाडीमै फर्केर आयौँ।
काठमाडौँ हेटौँडा गाडी ठुलो नाइट बसमा।
ठुलो नाइट बस होइन, त्यही हो स्कर्पियोलाई रिजर्भ गरेर नै हामी आइपुग्यौँ होइन।
स्कर्पियो। Okay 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 okay.
त्यस्तो त्यस्तो। अनि नेपाल जानुको लागि चाहिँ बाबाले भन्नुभयो कि मेरो नम्बरहरू सबै मरे, मेरो साथीहरू सबै मरे, आगे पछिका सबै मरे, म चाहिँ केलाई नमरेको, केलाई नमरेको जहिले पनि त्यसो भन्नुहुन्छ। अनि अहिले चाहिँ अनि मैले अस्ताइले भने बाबाले हमेसा भन्नुहुन्छ है सबै मरिसके, म चाहिँ केलाई नमरेको भन्दै हुनुहुन्थ्यो न।
यो नेपाल जानलाई पो रहेछ त।
के भयो र? नेपाल हेर्नु देख्नुको लागि रहेछ। हो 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 भन्नुभयो, बल्ल हो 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 भन्नुभयो। त्यसो गरेर चाहिँ अनि कुनै ठाउँ पनि हामीले छोडेन जस्तो त लाग्छ, तर छोडेपछि पनि बाबाले के भन्नुभयो भन्दाखेरि अहिले पनि नेपाली मन नेपालीपन अहिले पनि छ र म फेरि पनि जान्छु भन्नुभएको छ बाबाले।
Okay okay.
त्यो चाहिँ अब भनौँ
अनि नेपालबाट चिनोहरू के लिएर आउनु भएको छ?
चिनो त एकदम नेपाल नै बोकेर ल्याउनु जस्तो भएको थियो।
हजुर हजुर।
त्यो लोपलापले त होइन। पहिला चाहिँ अब हामीलाई अब बाउ आमाले नै त्यही हामीलाई हमेसा घुसाएको छ नि, हाम्रो बाजे नेपालको, अब हाम्रो आमापट्टिको चाहिँ दार्जिलिङको हुनुहुन्छ, हामीलाई त्यति मात्रै थाहा छ।
हजुर हजुर।
अब आमाको बाबु पनि जमदार, नाम नै नौमान जमदार भने नै मसिनामा कसले पनि नचिन्ने थिएन।
ओके।
तर आमाको बुवा आमाहरू चाहिँ दार्जिलिङपट्टिको भयो, तर हामी जानु सकेनौँ होइन। त्यही भएर हामीलाई चाहिँ सानैदेखि बाउ आमाले चाहिँ हामीलाई यो दिमागमा दिलमा चाहिँ हालेको छ, नेपाल चाहिँ जानै पर्छ, नेपाल चाहिँ आफ्नो बाजे बोजूको हो घर नि भनेर चाहिँ हाल्दाखेरि हामीलाई पनि त्यो प्रथममा अब बर्मामा त हामीलाई नेपाल बर्मामा बसेकोलाई हामीलाई नेपाल देख्नुको लागि भनेको नेपालको सुन्नुको लागि नेपालको मान्छेहरूलाई देख्नुको लागि हामीलाई असम्भव थियो पहिला।
ओके।
जब थाइल्यान्डमा आउँदाखेरि नेपालको भन्ने नै आधा मन हाम्रो गइसकेको हुन्थ्यो, त्यस्तो नि भाइ।
गइसक्यो।
गर्दाखेरि अहिले चाहिँ नेपालमा साँच्ची पनि देखेर आएँ, जब नेपालको पानी, नेपालको एयरलाइन होइन, अब हामी नेपालको माटो चिनो त कति, नेपालको रुद्राक्ष, रुद्राक्ष पनि त्यही रुद्राक्षको बोटको तलमा बसेर नै टिपेको फ्रेस त्यस्तो नि त्यस्तो।
नेपालको माटो। टिपेको। फ्रेस।
अनि No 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 nothing, pure.
त्यसमा केही केमिकल मिसाएको छैन। Pure.
अनि त्यसमा चाहिँ बाबाको के हो भन्दा म नेपाल देख्छु अनि लुम्बिनी भगवान् जन्मेको ठाउँमा चाहिँ म एकदम जान्छु भन्दाखेरि त्यहाँ पनि जानु पाउँदाखेरि कस्तो है आङ जिरिङ्गै फुलेर आउने भगवान् जन्मेको ठाउँमा होइन, अब यस्तो ठाउँमा रहेछ भनेर आफूले देख्नु पायो होइन। सुने पहिला त किताबमा मात्रै पढेको थियो, अनि त्यहाँदेखि पनि हामीले चिनो के ल्यायो भन्दाखेरि चाहिँ लुम्बिनीबाट चाहिँ के भन्छ त्यो पिपलको है पत्ता, त्यो पत्तालाई पनि त्यो पत्तालाई ल्याएर त्यो 3 महिना 4 महिना पानीमा डुबाएर अनि आउने बेलामा हाम्रो बहिनी सोफिया र सलेन्डर भाइले चाहिँ पत्ता निकालेर अर्को अर्को सेतो खाले हुन्छ नि, त्यस्तो खाले आफै बनाएर ल्याएको छ त्यो पनि, त्यो ल्याएको छु।
हजुर हजुर। ओके।
अनि उहाँ बाजेको गाउँमा तेह्रथुममा त टुप्पी त केही छैन, हामी त सबसेभन्दा टुप्पोमा पुगेको तेह्रथुम, त्यो हाम्रो के भन्छ नि तेह्रथुमको ठाउँ मादिम्बा हाम्रो बस्ती चाहिँ।
ओके। हजुर।
अनि उहाँ चाहिँ हाम्रो कीर्तिमन मादिम्बा उहाँ चाहिँ सचिव हुनुहुन्छ। उहाँले पनि आएर हामीलाई स्वागत गरेर अब बाउको कति पुस्ता भयो नि, कति पुस्ता भयो भनेर सबै रेकर्ड लिएर अहिले 100 वर्षमा हामी प्रथम हाम्रो लिम्बुवानमा गएर हाम्रो बाउ आमा बाजे बोजूलाई हामीले शाखा सन्तान गएर खोजेको त्यो तेह्रथुममा है।
हजुर हजुर। हजुर हजुर।
त्यही भएर हामी उहाँ पनि एकदम सबैको स्वागत पनि राम्रो मिल्यो, त्यो पनि खुसी भयो होइन।
हजुर हजुर।
र अनि चाहिँ अब नेपालदेखि त अहिले मैले नेपालको पानी, नेपाल एयरलाइनको नै ठुलो डब्बाको 2 डब्बा पानी, अनि त्यहाँदेखि हाम्रो बाजेको माटो, पोखराको पनि मैले हाम्रो शासनको माटो हो पोखराको ल्याएको छु, लुम्बिनीको ल्याएको छु।
हजुर हजुर। हजुर हजुर।
अनि त्यसमा थप हामीलाई चाहिँ यो हाम्रो राजदूतजी यानि कि महामहिम धनबहादुर ओलीज्यूले चाहिँ हामीलाई गुरुमालाई चाहिँ हामीले इन्भाइट गऱ्यौँ है, बुद्ध जयन्तीमा चाहिँ आउनुपर्छ भनेर हामी त्यो कार्यक्रमको लागि आएर आज यस्तो ठुलो सफल भयो।
हजुर। ओलीज्यू, हजुर।
So first thank you to Dhanbahadur ओलीज्यू, महामहिम राजदूतजी।
बुझेँ बुझेँ मैले बुझेँ। ओलीज्यू, महामहिम राजदूतज्यू, ओके।
अनि उहाँको चाहिँ कस्तो भयो भन्दा उहाँ त्यस्तो हुँदाखेरि पनि अब त्यो दिनमा हामीलाई उहाँको भाइ हुनुहुन्छ लक्ष्मण ओलीज्यू है, भाइले नेपालको सबै कहानी नै सुनाएर अनि फ्लाइटको टाइम कस्तो छ, कसरी जानुपर्छ, टुरिज्मको विषयमा उसले भन्दाखेरि म इन्ट्रेस्ट है, यी सबै थाहा भयो।
हजुर हजुर। हजुर हजुर हजुर।
अब जाने टाइम बेला अनि त्यो पैसा होइन, पैसा पनि आफू बजेट पनि आफूले गर्नु सक्यो भन्दाखेरि झन् हामीलाई तागत भयो कि त्यो हेर्दाखेरि चाहिँ अब चाहिँ ठिकै जानुपर्छ भनेर त्यतिखेर मैले खोजी तलासी गरेको।
सबै थाहा भयो।
हामीलाई जाने थियो तर हामीलाई कसरी जाने के जाने भनेर हामीलाई थाहा थिएन। हाम्रो चाहिँ यो प्रथम चाहिँ म चाहिँ अहिले रिसेन्टली हाम्रो एक्सलेन्सी हाम्रो धनबहादुर ओलीज्यूलाई चाहिँ एकदम हृदयदेखि नै साधुकार छ र एकदम सल्युट गरेको छु।
हजुर, धनबहादुर ओलीज्यू। हजुर हजुर।
हामी उहाँ नेपाल पुगेपछि पनि उहाँले हामीलाई छोड्नु भएन, एकदम गाइड गर्नुभयो।
ओके।
यहाँ जानु, उहाँसँग मिल्नु, यसरी फोन गर्नु, भिसा दिनु आँट्यो, भिसा कसरी गर्ने हो, भिसा कसरी अप्लाई गर्ने, भिसा कुन अफिसमा लिने हो भनेर पनि सबै गाइड गरिदिनु भयो, हमेसा चिन्ता जस्तो। अनि मैले पनि त्यहाँदेखि मेरो एउटा आदत भयो, सर आज म झापातिर पुगेछु, सर आज म के भन्छ तेह्रथुम पुगेछ, सर आज म चाहिँ के भन्छ यो 365 लेटर्स रहेछ नि केमा अरे स्वयम्भू चाहिँ स्वयम्भू पनि पुगेछु, सर आज म स्वयम्भू टुप्पोसम्म पुगेँ, पुग्यो बाबु छोरी पुगेको फोटो बिस्तारै गयौँ।
ओके। तेह्रथुम पुगेको छु। स्वयम्भूमा स्वयम्भूको माथि पनि पुग्नुभयो? उहाँ बुवा पनि पुग्नुभयो? कसरीमा त्यहाँ?
अनि हामीले चाहिँ एउटा चाहिँ हामीले लुकाएको छु, त्यो चाहिँ के हो भन्दाखेरि हामी माथि पुग्यौँ।
माथि स्वयम्भूसम्म माथि सबै। तर त्यो 365 देखि गएको होइन, यता हाम्रो आनन्द कुटी विहारदेखि हिँड्दै जाने हो, त्यहाँसम्म त पुग्यो नि।
मैले बुझेँ, थाहा भयो, थाहा भयो, हजुर, हजुर।
अनि हिँड्दै दोहोऱ्याउँदै गयो। मेरो दुईजना भाइ, एकजना सलेन्द्र भाइ र एकजना ध्रुव रञ्जित थियो।
हजुर,
अनि उनीहरूले चाहिँ जाने कि जाने, मलाई बस्नै नदिने, जाने कि जाने दोहोऱ्याउँदै लग्यो।
हजुर।
अनि हामीले एउटाले चाहिँ के लुकायो भन्दा त्यहाँदेखि आएपछि चाहिँ 3 दिन हामी उठ्नु सकेन कैँडा लागेर। त्यो चाहिँ कसलाई पनि भनेन। अनि सबैले चाहिँ छक्कै पर्छ, यो बाबु छोरी कसरी पुग्यो, कसरी जाँदैछ भन्ने नि त्यस्तो। अनि उहाँ टुप्पो त पुग्यौँ पुग्यौँ, सबै राम्रो यादगार भयो। तर त्यो हामी बिस्तारामा बिरामी भएको चाहिँ कसलाई नि बताएन। त्यो चाहिँ ओली सरलाई पनि बताएन।
बताएन। अब
धनबहादुरजीलाई पनि बताएन हामी बिरामी छु भनेर।
हजुर, हजुर।
त्यसो गयौँ। र अनि नेपालमा पनि हामीलाई कसो भयो भन्दाखेरि आज हाम्रो इष्टमित्र, हाम्रो शाखा सन्तान कोहीलाई पनि देखेको थिएन। त्यही मेरो साथी सङ्गी धर्ममित्र, specially thank you to Gold Silver Associate हाम्रो पूर्व अध्यक्ष, अहिले भयो भने अध्यक्ष सबै, मेरो त पहिलादेखि नै साथी थियो र उहाँलाई पनि हृदयदेखि नै साधु। अनि मेरो एकजना साथी छ भनेको एकदम राम्रो के, हामी यहाँ छौँ भने फट्टै आइपुग्ने साथीहरू।
ओके।
अनि मेरो त धेरै धन्यवाद दिन चाहन्छु नेपाललाई। अनि हाम्रो एकजना मनोज सिंहिया भन्ने साथी, म अहिले ललितपुरमा छु भनेर त्यही पर्खिनु, त्यही आउँछु भनेर त्यही आइदिने।
ओके। अनि
मलाई चाहिँ सबैले, सबैको के भन्छ, पुग्यो भनौँ न, सबैको दिनु, साथ पायो।
साथ पाउनुभयो।
अनि एकजना मेरो उहाँ हाम्रो यहाँको महामेमज्यूले चाहिँ भन्नुभयो, भिसा यसो यसो गर्नुपर्छ भनेर। मेरो एकजना साथी थियो सोभित उप्रेती। ल सर सोभितजी, मलाई त यस्तो यस्तो भएको छ, कोही बात छैन, त्यहीँ बस्नु, मेरो स्टाफलाई त्यहीँ पठाउँछु। अनि त्यहाँदेखि त त्यो भाइले सबै बनाएर अनि सबै हाम्रो त्यो पनि अनुभव भयो। एक महिनाको $90 रहेछ, 2 महिनाको 180, बाबु छोरीको $360 मेरो सोभित उप्रेती साथीले नै सबै दान गर्नुभयो। हेर्नु न, साधु, साधु, साधु उहाँलाई पनि। अनि हामी पोखरा गयौँ। अनि हाम्रो एउटा गाडी, अहिले इभी गाडी भन्ने एकदम छ।
इलेक्ट्रिक गाडी।
इलेक्ट्रिक गाडी।
हजुर, हजुर।
त्यसमा चाहिँ मोहन कुमार श्रेष्ठ, हाम्रो ड्राइभर पनि, हाम्रो बाबाको टेक केयर गर्ने पनि, हाम्रो क्यामराम्यान पनि, हाम्रो सामान सबै पोर्टर पनि, एउटा गाडी हामीले पाएको थियौँ। त्यो भाइको नाम चाहिँ मोहन कुमार श्रेष्ठ।
श्रेष्ठ।
उहाँ चाहिँ पहिला एपिएफमा 20 वर्ष, एपिएफ भनेको आर्मी नै हो।
हजुर, हजुर।
त्यहाँ एपिएफमा चाहिँ उहाँ 20 वर्ष काम गरेर चाहिँ अहिले ऊ चाहिँ रिटायर भएर ट्याक्सी चलाएको अरे।
गाडी चलाएको।
अनि हामीसँग भेटेर हामीले 4 महिनाको लागि कन्ट्र्याक्ट एकैचोटि गऱ्यौँ।
एकैचोटि।
भाइ हामीलाई चाहिँ साथ दिनु, "हुन्छ दिजु, हुन्छ दिजु।" पहिला त मलाई दिजु दिजु भन्थ्यो, फर्किने बेलामा बल्ल उसलाई पनि थाहा भयो, गुरुमा भन्नु थाल्यो। अनि त हामीलाई सबै सम्पूर्ण
तपाईँले शिक्षा दिनुभयो होला नि त धेरै।
अनि एकदम ऊ त हामीसँग जानलाई पनि रेडी। बाबाले अब वृद्ध हुनुभयो, बाबालाई गाडीदेखि झार्नु राख्नु सबै उसलाई थाहा भयो कि।
ओके।
सो ह्याप्पी, त्यसको लागि पनि हामीलाई thank you. अनि हामीलाई अब विभिन्न हामी बसेको बलम्बु विहार भनेको स्पेसली अनि नेवारी विहारमा चाहिँ कुन काठमाडौँको बलम्बु भन्छ, बलम्बु।
कुन ठाउँमा? काठमाडौँ कुन ठाउँमा? बलम्बु।
बलम्बु भने यता माथि गयो भने थानकोट चन्द्रगिरी।
हजुर, हजुर, हजुर।
यता गयो भने चाहिँ कलङ्की।
कलङ्की।
अनि सतुङ्गल।
हजुर, हजुर।
सतुङ्गल कटेपछि चाहिँ आउँदो रहेछ बलम्बु।
बलम्बु भन्ने। ओके।
बलम्बु विहार श्री प्रणिधि पूर्ण महाविहार। नेवारी विहारमा चाहिँ हामी 3 महिनाभन्दा नि ओभर न, के भन्छ, हामी चाहिँ कठिनसम्म बस्यौँ नि। गर्दाखेरि उहाँको सुख भन्तेलाई पनि हृदयबाट नै वन्दना छ हाम्रो रूपशील गुरुमा। त्यहाँ सबैले हामीलाई अब 3 महिनाको लागि भनेको बाबालाई एउटा रुम, मलाई एउटा रुम, कमरा त्यसरी दिएर चाहिँ हामीलाई नेवारी भाषासँग हामीले अब देशना सुन्नु पायौँ, बोल्नु पायौँ, सिक्नु पायौँ। उहाँको धर्ममित्रले सबै एक एकले हामीलाई कति दान पुण्य गर्नुभयो, त्यस्तो नि। त्यो दान पुण्यले हामीले पनि फेरि दान पुण्य गर्नु पायौँ। र त्यसमा चाहिँ सबसेभन्दा हामी ठुलो चाहिँ के भयो भन्दाखेरि बाबालाई कठिन दानको यो ठुलो पुण्य मिल्यो।
हजुर, हजुर।
हाम्रो बर्मा, यो चाहिँ हाम्रो शासनतिर गयो है।
हजुर, हजुर।
अब यो पनि अलिकति जानकारी नि। अब म्यानमारमा भन्यो भने चाहिँ अब कठिन भन्यो भने यो विहारमा 20 वर्गीय भन्ते हुनुहुन्छ भने नि 20वटा चिवर त आउँछ।
हजुर।
अनि अब मेन चाहिँ गुरु भन्तेकोमा जान्छ, प्रमुख भन्तेकोमा।
हजुर, हजुर।
नेपालमा नि त्यस्तै हो, तर नेपालको उहाँ भन्तेज्यूले चाहिँ, के भन्छ, काठ नै छापेर, उहाँले अब बर्मादेखि यहाँ आउनुभएको पाहुना भन्ते कविता सारा 89 हुनुहुन्छ हाम्रो बिहारमा, बिहार लिनुभयो। 3 महिनाको वर्षवास सिद्धिएर चाहिँ यो कठिनको दान पुण्य यो सबै चाहिँ यहाँ मैले यो कविता सारालाई दिनुभयो भनेर सबै बाबाको नाममा दिनुभएको। त्यहाँ कसो भयो भन्दाखेरि, लगभग हाम्रो शीलवती भिक्षुहरूमध्ये 180 जति एटेन्ड गर्नुभएको थियो।
ओके।
एन्ड हाम्रो यो सबै यो दानीदाताहरू चाहिँ 400 उपर, हाम्रो 600 लगभग 700सम्म त्यो कठिन दान चाहिँ पुरा पूर्ण रूपमा चाहिँ हामीले बाबाको नाममा सबै त्यो पुण्य चाहिँ ठुलो गरिदिनु भयो। उहाँ बिहारले पनि गरिदिनु भयो, गुरु भन्तेहरूले गरिदिनु भयो, अनि सबैले पनि साधु अनुमोदना गर्नुभयो। अनि त्यो भनेको चाहिँ बाबालाई एकदम उत्तम पुण्य मिल्यो।
एकदम, एकदम, एकदम राम्रो रहेछ।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद, यसरी बुबाको बारेमा धेरै जानकारी गराइदिनु भयो। अब हामी बुबाबाट पनि उहाँका अनुभवहरू, कुराहरू सुन्छौँ र उहाँले अहिलेसम्ममा उहाँका अनुभवहरू कस्ता छन्, के छन्, अब उहाँका कुराहरू हामी राखौँ। मैले यति समय भन्दिनँ, उहाँले जति बोल्न सक्नुहुन्छ, उहाँले जति कुराहरू निकाल्न सक्नुहुन्छ, ती सबै कुराहरूलाई राखेर मैले अगाडि लिएर जान्छु। ल।
हुन्छ।
नमस्ते। अब फेरि हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। उहाँसँग पनि अब दुःख सुखका, अब गोर्खा बटालियन 4 मा चाहिँ उहाँ कार्य गर्नुभएको रहेछ। तपाईँलाई गोर्खामा यो आर्मीमा कसरी जानुभयो? कसरी तपाईँलाई कसले लिएर गयो आर्मीमा?
त्यो सुरुको कहानी आयो नि त्यो।
हजुर, हजुर।
हाम्रो बर्मा मुलुकमा कस्तो थियो भने अब फोर्थ गोर्खा भन्ने बटालियन थियो नि।
हजुर, हजुर, हजुर।
हुँदाखेरि उनीहरूलाई अब सिपाही चाहिएको बेलामा